बिबिसी साझा सवालमा संकट, नारायणपछि विद्याको बिदाई, कसले गर्ला अब कार्यक्रम सञ्चालन? बेलायती प्रसारण संस्था बीबीसीको एनजीओ बीबीसी मिडिया एक्सनले नेपालको शान्ति प्रक्रिया सुरु हुँदादेखि नै सुरु गरेको साप्ताहिक बहस कार्यक्रम साझा सवालमा यति बेला संकट उत्पन्न भएको छ। उसै पनि फन्ड सकिन लागेर आज हो कि भोलि हो कि स्थितिमा पुगिसकेको एक ताकाको यो लोकप्रिय कार्यक्रम अब कसले सञ्चालन होस्ट गर्ने भन्ने नै अन्यलमा परेको छ। के रहेछ भनेर चासो लागि सोधखोज गर्दा थाहा पाइयो, आफैले केही गर्ने सोचका साथ उनले साझा सवाल छोड्ने निर्णय गरिसकेकी रहेछिन्। साझा सवालको लोकप्रियता नारायण श्रेष्ठले सञ्चालन गर्दा चुलिएको थियो। नम्र भएर कडा प्रश्न सोध्ने उनको शैली निकै मन पराइएको थियो। सुधीर बस्नेतको अपार्टमेन्ट ठगीमा परी लाखौं गुमाएपछि नारायण डिबी परेर अमेरिका भासिए। लोकप्रिय कार्यक्रम प्रस्तुताले छोडेपछि मिडिया एक्सनले त्यति बेला विज्ञप्ति नै प्रकाशित गरी यसबारे जानकारी दिएको थियो। नारायणको उत्तराधिकारी खोजीका लागि बीबीसी मिडिया एक्सनले खुला प्रतिस्पर्धा गराएको थियो। यसबाट छानिएकी थिइन् विद्या चापागाई। झण्डै 4 वर्ष साझा सवाल चलाएर विद्याले डिसेम्बरको अन्त्यसँगै कार्यक्रमलाई सधैँको लागि बाई बाई गरेकी छिन्। उसो त मिडिया एक्सन कार्यरत सबैको कन्ट्र्याक्ट डिसेम्बरको अन्त्यमै सकिने र अर्को वर्षका लागि रिन्यू हुने हो, तर विद्या आफैले कन्ट्र्याक्ट थप्न चाहिनन्। साझा सवालको संकट यतिमा सीमित छैन। विद्याभन्दा अगाडि लामो समयदेखि साझा सवालमा रहेर काम गरी पछिल्लो केही वर्षदेखि सम्पादक रहेका दीपक भट्टराईले पनि बीबीसीलाई बाई बाई गरेका थिए। भट्टराईको बहिर्गमनपछि किरण भण्डारी साझा सवालका सम्पादक छन्। नारायण श्रेष्ठको बिदाईपछि खुला प्रतिस्पर्धा गरेर नयाँ सञ्चालकको खोजी गरिएको थियो, तर फन्ड सकिएर घिटी घिटी अवस्थामा पुगिसकेको भएर अहिले यस्तै शैलीमा नयाँ सञ्चालकको खोजी हुने छाँटकाट छैन। डिसेम्बर विद्यासँग रेकर्ड गरिएको कार्यक्रम प्रसारण नहुन्जेल त समस्या भएन, तर त्यसपछि कार्यक्रम सञ्चालन गर्न अब केही विकल्पको खोजी हुँदैछ। पछिल्लो विकल्प टिमभित्रै कसैलाई सञ्चालकको जिम्मा दिनेछ। पहिलो विकल्प टिमभित्रका कसैलाई सञ्चालकको जिम्मा दिने हो। त्यो नभए बीबीसी नेपाली सेवाका कसैले कार्यक्रम चलाउन सक्छन्। बीबीसी नेपाली सेवाका कसैलाई 1-2 एपिसोड कार्यक्रम सञ्चालन गरिदिन प्रस्ताव मिडिया एक्सनले डिसेम्बरको अन्तिम साता अघि नै गरिसकेको थियो, तर त्यतिन्जेल फाइनल डिभिजन भइसकेको थिएन। लास्टमा केही नभए पनि हरेक हप्ता नयाँ गेस्ट प्रेजेन्टर राखेर काम चलाउ कार्यक्रम सञ्चालन पनि हुन सक्ने सम्भावना छ। यो त भयो बीबीसी मिडिया एक्सनको चर्चित कार्यक्रम साझा सवालमा संकट, नारायणपछि विद्याको बिदाई, कसले गर्ला अब कार्यक्रम सञ्चालन, यस विषयमा तपाईलाई जानकारी दियौं। यो खबर हामीले mysansar.com बाट लिएका हौं। यस्तै अन्य रोचक रोचक जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।